र अहिले म देखिरहेको छु सोसियल मिडियामा हाम्रो जेनजी जो लिडरसिप छ उसलाई के अरे नेपालीमा बोल्न आउँदैन, कम्प्लिटली नेपालीमा बोल्न आउँदैन, अथवा उनीहरूलाई नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे भन्न आउँदैन भनेर एकदमै चर्को स्वरमा हुन्छ नि आवाज उठाइरहनु भएको छ। तर त्यसले हुने भनेको त केही पनि होइन, होइन? त्यस्तो आवाज उठाएर हुने केही हो त? होइन नि त, होइन? अनि यो वास्तविकता हो नि त। जुन जेनजी बच्चैदेखि हाम्रो देशको एजुकेसन सिस्टमले फेल भइसकेपछि हामी प्राइभेट स्कुलमा गएर पढ्नु पऱ्यो बाध्य भएर, होइन? कसैको चोइस त छैन त्यत्रो फी तिरेर प्राइभेट स्कुलमा जाने। र त्यो प्राइभेट स्कुलमा चाहिँ यस्तो सिस्टम ल्याइयो कि जहाँ अङ्ग्रेजी बोलिएन भने पनिसमेन्ट पाइन्छ, होइन? 5 रुपियाँ फाइन तिर्नुपर्छ अथवा हातमा चाहिँ त्यो फलामको उसले स्टिकले के अरे त्यो रुलरले हानिन्छ। त्यो गर्ने त हाम्रै देशमा सिस्टम छ नि त। त्यो सिस्टमबाट आइसकेको जेनजी पूर्ण रूपमा नेपाली बोल्छ, कम्प्लिटली नेपाली बोल्छ भनेर एक्सपेक्ट गर्ने जनता कस्तो? जो बाबाआमाले पठायो त्यही बाबाआमाले चाहिँ एक्सपेक्ट गर्ने यो एक्सपेक्टेसन नै कस्तो खालको एक्सपेक्टेसन? त्यही भएर हाम्रो सोच बदलिनु पनि जरुरी छ। हामीले क्रान्ति गरेर भवन चेन्ज गरेर र उच्च स्तरीयमा भएको सर्टेन मान्छे मात्र चेन्ज गरेर त देश चेन्ज हुँदैन।